नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सामाजिक न्याय र सुशासनलाई प्राथमिकतामा राखेर सरकारले कार्य सम्पादन गरिरहेको प्रधानमन्त्री दाहालको भनाई, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न लागेको जिकिर।
राष्ट्रियसभामा संविधानले परिकल्पना गरे अनुसार प्रतिनिधित्व हुन नसकेको कांग्रेस महामन्त्री थापाको भनाई, दलहरुबीच संविधान अनुरुपको बहस हुन नसकेको तर्क।
दुई दिनभित्र विद्युत लाइन जडान गर्न बुटवल भैरहवा औद्योगिक करिडोरका उद्योगीहरूको माग, सुनवाई नभए करिडोरका सबै उद्योग बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी।
बेरुत विस्फोटमा हमासका उपनेता सालेह अल अरौरीको मृत्यु, इजरायलले टकरावमा तान्न खोजेको लेबनानका प्रधानमन्त्रीको आरोप।
र प्रधानमन्त्री कप महिला टी–ट्वान्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफले जित्यो, कोशी प्रदेश 11 रनले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारले सामाजिक न्याय सुशासनलाई प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा 16औं राष्ट्रिय इन्जिनियर सम्मेलनमा प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति र अर्थतन्त्रका चुनौतीहरूलाई सम्बोधन गर्दै अगाडि बढेको बताउनुभयो। सरकारको लक्ष्य पूरा हुन आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्ने उहाँले बताउनुभयो। उहाँले ठूला ठूला आयोजनाको निर्माणलाई अघि बढाएर मुलुकलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने धारणा राख्नुभयो। सडक, लोकमार्ग, ऊर्जा, विद्युत सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठूला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकिएकै समयमा सम्पन्न गर्न सके मात्र आर्थिक विकासको ढोका खुल्न सक्ने प्रधानमन्त्री दाहालले बताउनुभयो। नेपालको राजनीति सङ्क्रमणकाल पार गरी स्थायित्वतर्फ अग्रसर भएको भन्दै उहाँले दलहरूले गरेका प्रतिबद्धता र बाचाहरूलाई पूरा गर्ने चुनौतीपूर्ण अवसर प्राप्त गरेको बताउनुभयो।
प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। यो लक्ष्य पूरा हुने गरी आगामी दिनमा सरकारले आफ्ना गतिविधिहरूलाई पूर्वाधार निर्माणतर्फ लक्षित गर्नुपर्ने कुरामा पनि हाम्रो ध्यान छ। सङ्घ, प्रदेश र स्थानीय संरचनामा इन्जिनियर एवं प्राविधिक जनशक्तिको समुचित परिचालन र व्यवस्थापन हुन त्यत्तिकै जरुरी छ। आधुनिक विकासको मुख्य प्राथमिकता भनेको पूर्वाधारहरू नै हुन्। सडक, लोकमार्ग, ऊर्जा, विद्युत, सञ्चार, विमानस्थल, सिँचाइ, खानेपानी तथा ढल निकासका ठूला परियोजनाहरू गुणस्तरीय निर्माणद्वारा तोकेकै समयमा सम्पन्न गर्न सक्यौँ भने मात्र आर्थिक विकासको ढोका खुल्न सक्दछ, जसको फलस्वरूप बृहत आर्थिक पूर्वाधारको मार्ग पहिल्याउन सकिन्छ।
प्रधानमन्त्री दाहालले देश विकासको गतिलाई द्रुत गतिमा अगाडि बढाउन इन्जिनियर समुदायको भूमिकालाई अभिवृद्धि र प्रोत्साहनपूर्वक प्रयोग गर्न सकेमा मात्र विकास र समृद्धिको एजेन्डाले सार्थकता पाउने विश्वास व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभामा संविधानले परिकल्पना गरे अनुसारको प्रतिनिधित्व हुन नसकेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पूर्व कर्मचारी समाज नेपालको स्मारिका विमोचन कार्यक्रममा थापाले राष्ट्रिय सभामा विषय विज्ञहरूको प्रतिनिधित्व हुनुपर्ने परिकल्पना गरे पनि त्यसो हुन नसकेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभामा उम्मेद्वार छनौट गर्ने विषयमा पार्टीहरूले सिफारिस गर्ने व्यक्तिका बारेमा संविधान अनुरूपको बहस नै नहुने अवस्था रहेको धारणा राख्नुभयो।
दलभित्रको निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुँदा राष्ट्रिय सभा सदस्य छनौटमा समस्या देखिएको उहाँको भनाइ छ। त्यस्तै थापाले कांग्रेसले देश सङ्कटमा रहेको भन्न नमिल्ने बताउनुभयो। थापाले कुनै क्षेत्र रहँदा नै पार्टीसँग सम्बन्ध गाँस्न नसके भविष्यमा समस्या पर्छ भन्ने कुरालाई भङ्ग गर्न संरचनात्मक परिवर्तनको आवश्यकता रहेको उल्लेख गर्नुभयो।
संविधान सभाको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भन्थ्यो, संविधान सभा भङ्ग भएपछि सङ्कटको अवस्थामा भन्यौँ। हामी निर्वाचन हारेर नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत ल्याएको बेलामा पनि त्यही भन्यौँ। अहिले हामी नेपालको सबभन्दा ठुलो पार्टी भएको बेलामा पनि देश सङ्कटको अवस्थामा छ भनेर भन्ने हो भने चाहिँ नेपाल चाहिँ सधैँ सङ्कटको अवस्थामा रहन्छ भन्ने मान्नु पर्यो। होइन भने यो हामी एक प्रकारले भन्ने हो भने हामी अर्थतन्त्रको आफ्नो दबाब छ, त्यहाँभित्रको समस्याहरू छ, त्यो छुट्टै विषय हो।
संवैधानिक हिसाबले निरन्तर निर्वाचन सही ढङ्गले भइरहेको अवस्थामा मुलुक कुनै पनि हिसाबले अप्ठ्यारो अवस्थामा रहेको नदेखिएको उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादी पार्टीले 70 वर्षे उमेर हद हटाउने तयारी गरेको छ। पार्टीको आउँदो जेठमा हुन गइरहेको महाधिवेशनलाई लक्षित गर्दै 70 वर्षे उमेर हद हटाउने तयारी गरेको हो। नेकपा एमाले भन्दा भिन्न हुने संकल्प गरेका पार्टी उम्मेद्वारको विषयमा एमालेकै पक्षमा नरहने तयारी गरेको छ। अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाललाई पार्टीमा रहिरहन 70 वर्ष उमेर हद बाधक बनेको समयमा यस्तो तयारी थालिएको हो। पार्टीको साख खस्किँदै गएको समयमा दुई नेताले पार्टीमा आफ्नो नेतृत्वको निरन्तरता खोजेका छन्। यशोदा भण्डारीको एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीले 70 वर्षीय उमेर हद हटाउने तयारी गरेको छ। पार्टीको आगामी जेठमा हुन गइरहेको राष्ट्रिय महाधिवेशनबाट 70 वर्षीय उमेर हदको विषय टुङ्ग्याउने कसरत सुरु गरेको हो। पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल दुवैको उमेर 70 वर्ष कटिसकेको तथा उमेर हदले दुवैले पार्टीको जिम्मेवारी छोड्नुपर्ने समयमा यस्तो तयारी थालिएको हो। विधान नै संशोधन गरेर पार्टीभित्र 70 वर्षीय उमेर हद हटाउने बहस सुरु भएको हो। पार्टीका अन्य नेताहरूले पनि उमेर हद आवश्यक नरहेको बताएका छन्।
हामी जेठको महिना महाधिवेशन गर्न गइरहेका छौँ। अहिले हामीले के छलफल गऱ्यौँ भन्दाखेरि अहिले अब यो उमेर सुमेर हद आदि इत्यादि कतिपय नेतृत्वहरू एकदमै सक्रिय नै हुनुहुन्छ र कतिपय युवाहरू पनि निस्किए पनि हुन सक्छन्। त त्यसकारण यो उमेरको हद लगाएर अहिले मान्छेलाई एकदम रोक्ने आदि इत्यादि त्यसो नगरौँ होइन। यो अवधिसम्मको लागि हामीले सधैँको लागि भनेको छैन। यो पहिलो अधिवेशन भयो नि त हाम्रो, त दशौँ महाधिवेशन भनेको त हामीले विद्रोह गरिसकेपछिको पहिलो महाधिवेशन भयो। त्यसैले यो हदसम्मको लागि अहिले यो उमेरको हद नलागौँ भन्ने हो।
अध्यक्ष नेपाल र खनाल पार्टीको मियो भएको भन्दै दुई नेतालाई प्राथमिकतामा राखेर पार्टीले यो निर्णय गर्ने तयारी गरेको हो। पार्टीभित्र युवादेखि वृद्धसम्म सबै उमेर समूहका नेताहरू उत्तिकै आवश्यक रहेको जनाउँदै 70 वर्षभन्दा माथिका नेतालाई पनि पार्टीमा सहभागी गराउने सुरसार गरेको हो। पार्टीको केन्द्रीय कमिटिको बैठकबाट मिश्रित सुझावहरू आएको र आगामी माघमा हुने केन्द्रीय परिषदको बैठकले यो विषयलाई टुङ्गोमा पुर्याउने नेताहरूले बताएका छन्। पार्टी सञ्चालन गर्नलाई उमेरको हदबन्दीले कुनै प्रभाव नपार्ने पार्टीका नेताहरूको भनाइ छ।
एउटा 70 वर्षको कुरा मात्रै लिएर अनि सिङ्गो सबै कुराको सोलोडोलो यसको मूल्याङ्कन त हुँदैन। तर पनि के छ भने तपाईँलाई एउटा कुरा म के भन्नु भने तपाईँहरूले कहीँ पनि वर्ल्डको प्र्याक्टिस राजनीतिमा रिटायरमेन्ट भन्ने कुरा, राजनीतिमा उमेर हद भन्ने कुरा हुँदैन।
नेकपा एमाले भन्दा भिन्न हौ भन्दै पार्टी गठन गरे पनि पार्टीमा शीर्ष नेता सधैँ टिकिरहन एमालेकै पश्चात एकीकृत समाजवादीले पनि पछ्याउने सुरसार गरेको छ। पार्टी गठन भएको 2 वर्षमा पार्टीले एमाले भन्दा भिन्न भएर आफ्नो औचित्य पुष्टि गर्न सकेन। एमाले 70 वर्षको उमेर हद हटाएको 6 महिनापछि नेकपा यसले पनि हटाउने तयारी गरेको छ। पार्टीको आफ्नो नीति, सिद्धान्त र भिजन नरहेको अधिकांशको टिप्पणी छ। पार्टीभित्रको निरन्तरको क्षयीकरणले पार्टीको भविष्य समेत नरहेको विश्लेषकहरूको तर्क छ।
यहाँ भिन्न भएर देखाउने, अब चाहिँ म चाहिँ हिजोभन्दा हामी आफै पनि फरक हुन्छौँ भन्ने, अब चाहिँ म चाहिँ हामी फुटेर यस कारण आयौँ कि भिन्न भएर देखाउनलाई भन्ने चाहिँ आयौँ। भिन्न हामी फुटेर आएको कारणै हामी अलग्गै अलग्गै हिसाबले चाहिँ चल्छौँ, अलग्गै हिसाब गरेर देखाउँछौँ र तिनीहरूभन्दा फरक भएर देखाउँछौँ भनेर आउने ती सबै स्वाङ मात्रै हुन्, कोही भिन्न हुनेवाला छैन। यो पार्टीले औचित्य पुष्ट गर्न नसकेकै कारणले निर्वाचनमा नै देख्यो। निर्वाचनपछि त यति यो पार्टीको क्षयीकरण हेर्नु न, पार्टी बन्न पाएको छैन, केही महिनापछि नै क्षयीकरण, ठुल्ठुला हस्तीहरू, पार्टीका ठुल्ठुला हस्तीहरू भटाभट पार्टी छोड्दै कति त एमालेमै गइसके, कति पार्टी छोडेर बसेका छन्। पार्टी त छ नि क्षयीकरण भइरहेछ।
एमाले उमेर हद हटाउँदा चर्को विरोध गर्ने समाजवादी पार्टी अहिले आफै त्यही लयमा लागेको छ। पार्टी अध्यक्ष नेपाल र नेता खनाललाई उमेर हदको विषय आफू अनुकूल नभएपछि एकीकृत समाजवादीले उमेर हद हटाउने विषयलाई चर्चामा ल्याएको हो। यद्यपि पार्टीको यो निर्णयले खस्किँदै गएको पार्टीलाई झन मलजल पुग्ने जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
लोकतान्त्रिक समाजवादी पार्टी विभाजनको संघारमा पुगेको छ। पार्टीभित्र अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो बीचको टकराव बढ्दै जाँदा पार्टी विभाजनको संघारमा पुगेको हो। केन्द्रीय समिति विस्तार पार्टीका काम कारबाहीलाई लिएर वरिष्ठ नेता पार्टीका कार्यक्रममा जान छाडेका छन्, तर अध्यक्ष ठाकुरले भने पार्टी सुदृढीकरण तथा संगठन विस्तारलाई तीव्र पार्दै गएका छन्। राजेन्द्र महतोले नयाँ पार्टी समेत खोल्ने चर्चा सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
लोकतान्त्रिक समाजवादी पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो बीच दूरी बढ्दै जाँदा पार्टी विभाजनको सङ्घारमा पुगेको छ। लोसपा केन्द्रीय समिति विस्तारलाई लिएर वरिष्ठ नेता महतले केन्द्रीय समिति बहिष्कार गर्दै आएका छन् भने पछिल्लो समय पार्टीका कुनै पनि गतिविधिमा सहभागी जनाएका छैनन्। अर्का नेता अनिल झाले समेत 311 सदस्यीय केन्द्रीय समितिमा मधेस आन्दोलनमा सक्रिय भएका र पार्टीका वफादार कार्यकर्तालाई बाहिर राखेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। गत मङ्सिर 24 गते काठमाडौँमा बसेको लोसपा केन्द्रीय समितिको बैठकलाई राजेन्द्र महतो लगायतका नेताहरूले बहिष्कार गरेपछि उनीहरू नयाँ पार्टी गठन गर्न लागेको चर्चा सुरु भएको छ।
अब अहिलेसम्म त्यही अवस्थामा पुगिसकेको छैन। बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिए पनि भित्र त्यही अवस्थामा पुगिसकेको चाहिँ छैन। अझै पनि महतोजी चाहिँ प्रतीक्षामा हुनुहुन्छ, अध्यक्षजीले संवाद गर्नुहोला, अध्यक्षजीले कुरा गर्नुहोला भनेर उहाँ अझै प्रतीक्षामा हुनुहुन्छ। त अध्यक्षजीले अब यो धेरै ठुलो विषय होइन, अध्यक्षजी बसेर सारा कुरालाई मिलाउनु भयो भने यो बाहिर आएको हल्ला जस्तै चर्चा जस्तै त्यो स्थितिसम्म चाहिँ पुग्दैन।
थमन विक हत्या प्रकरणमा लोसपा मधेस प्रदेश सांसद अभिराम शर्मालाई जिल्ला अदालत महोत्तरीले दोषी ठहर गरेको विषयलाई लिएर समेत नेताहरूको मत बाझिएको छ। अदालतले पार्टीका सांसदलाई दोषी ठहर गरेपछि सरकारबाट बाहिरिनुपर्ने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिनुपर्ने महत पक्षधरको भनाइ छ। तर पार्टीबाट श्रम मन्त्री बनेका शरद सिंह भण्डारीलाई फिर्ता बोलाउन भने अध्यक्ष ठाकुरले अस्वीकार गरेका छन्। वरिष्ठ नेता महतले पार्टीभित्र विमति राख्दै आएका बेला अध्यक्ष महन्त ठाकुरले भने पार्टी सुदृढीकरण तथा संगठन विस्तारलाई तीव्र पार्दै गएका छन्। नेता महतोको सहमति विपरीत केन्द्रीय समितिको बैठक बसालेका अध्यक्ष ठाकुरले यही समयमा प्रदेश कमिटिको बैठक र पूर्ण केन्द्रीय समितिको बैठक बोलाउने तयारीमा जुटेका छन्।
जीवन्त पार्टीको एउटा व्याकरण हुन्छ, त्यो सबै ठाउँमा हुन्छ। यो पहिलो तपाईले सुन्नुभएको यो प्रथम कुरा, पहिलो कुरा होइन नि। हरेक पार्टीमा तपाई निहाल्नुभयो भने असन्तोषहरू हुन्छन्, विमतिहरू हुन्छन्। त्यो जीवित पार्टीको यो व्याकरण हो, लक्षण हो। उहाँ स्वाभाविक उहाँको आक्रोशहरू होला, असन्तुष्टिहरू होलान्, विमतिहरू होलान्, तर यसमा पार्टी विभाजनको कहीँ कुनै कुरा छैन।
विक्रमसम्म 2074 सालमा महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी सहित अन्य तीन पार्टी मिलेर राष्ट्रिय जनता पार्टी बनेको थियो। पछि यही पार्टी उपेन्द्र यादवसँग मिलेर जसपा बनेको थियो भने 2078 सालमा जसपाबाट विभाजन भएर लोसपा बनेको थियो।
नेता र मन्त्री भनेका जनताका प्रतिनिधिहरू हुन्। उनीहरूको काम हो जनसरोकारका मुद्दा र समस्याको समाधान गर्ने। त्यसका लागि नीति बनाउने, छलफल गर्ने र पहल गर्ने काम नेता र मन्त्रीहरूले गर्नुपर्दछ। यसैका लागि जनताले आफ्ना प्रतिनिधि चुनेका हुन्छन्। तर पछिल्लो समय नेताहरू भने एक आपसमै जुवारी खेल्ने, चर्को बोलेर आरोप प्रत्यारोपमा उत्रिने र एक अर्काले लगाएको आरोप खण्डन गर्नेमै व्यस्त बनेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पङ्क्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ, मान्य हो? जनता त यो भन्दैछ अहिले।
आजकल नेताहरू बैठकमा छलफल गर्ने भन्दा पनि एक आपसमा जुवारी खेल्ने, चर्को बोल्ने, आरोप प्रत्यारोपमा उत्रिने र एक अर्काले लगाएको आरोप खण्डन गर्नमै व्यस्त छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेताहरूबीच चलेको जुहारी निकै रोचक देखियो। नेकपा एमालेका सांसद कृष्णगोपाल श्रेष्ठले बालकुमारीमा प्रहरीले गोली हानी दुईजना युवकको हत्या गरेको भन्दै प्रधानमन्त्रीलाई तीखो प्रश्न गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल पनि के कम, एक कार्यक्रममा सम्बोधन गर्न पुगेका बेला जुहारीकै शैलीमा उनले पनि यस्तो जवाफ फर्काइहाले।
तिनटाको टाउको छ शेरबहादुरजीको, मेरो र केपी ओलीको। यिनलाई गोली ठोकेर टाउको काटेदेखि म 20 लाख दिन्छु भन्ने प्रचार भइरहेछ।
के भाषा हो यो? के संस्कार हो यो? लोकतन्त्रमा यस्तो हुन्छ र?
राज्य व्यवस्था समितिकै बैठकमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचमा पनि जुहारी चल्यो। लामिछानेले गृहमन्त्री श्रेष्ठको नैतिकतामाथि प्रश्न उठाउँदै उनमा नैतिकता नभेटिएको आरोप लगाए। लामिछाने यति मात्रैमा चुप लागेनन्। भुटानी शरणार्थी प्रकरण, 60 किलो सुन बरामद प्रकरणमा आफूले दिएको प्रमाण लुकाएकोदेखि प्रहरीको सरुवाको विषयमा पनि गृहमन्त्रीमाथि गम्भीर आरोप लगाए।
तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो। एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन।
लामिछानेको आरोपबाट गृहमन्त्री रिसले आगो बने, तर गृहमन्त्रीको जवाब सुन्ने बेलामा लामिछाने बाहिरिसकेका थिए। तथापि उनले आफ्नो आक्रोश लामिछानेमाथि कडा रूपमा पोखे।
अहिले मात्रै होइन, 50 वर्षपछि छानबिन गरे पनि त्यो पत्ता लाग्यो भने म दोष जिम्मेवारी लिन्छु। त्यो के हो भने प्रमोसन गर्दा, सरुवा गर्दा पैसाको चलखेल शून्यमा झारिएको छ। शून्यमा। गृह मन्त्रालयको कुनै अधिकारीले, प्रहरी कर्मचारीको कुनै अधिकारीले प्रमोसन गर्दा पैसा लियो, सरुवा गर्दा पैसा लियो भने सुन्न पाउनुहुन्न तपाईँले। अहिले
गृहमन्त्री श्रेष्ठ र रासोपा सभापतिको जुहारीमा लामिछानेका कुरा गृहमन्त्री श्रेष्ठलाई यति गहिरो परेछ कि उनले उल्टे लामिछानेको नियतमै प्रश्न उठाए। लामिछानेलाई आफूले गरेको गल्ती लुकाउन खोजेको भन्दै अबका दिनमा त्यो छुट नहुने र केही गरी भाग्न खोजे खुट्टा तानेर भए पनि कानुनी दायरामा ल्याउने गृहमन्त्री श्रेष्ठले चेतावनी नै दिए।
आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन। त्यस्तो त हुन्न। दोष छ भने सबैलाई कानुनको दायरामा ल्याइन्छ। केही गर्ला कि भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन। खुट्टा उचाले पनि समाइन्छ।
सोही बैठकमै अन्य नेतासँग नेपाल प्रहरीको पनि जुहारी चल्यो। रासोपा सांसद डाक्टर चन्दा कार्कीले प्रहरीले बालकुमारीको घटनामा विकल्प हुँदाहुँदै किन गोली चलायो, के यही हो प्रहरीको मुस्कानसहितको सेवा र प्रहरी मेरो साथी भनेर यसरी प्रश्न गरिन्।
सुरक्षा निकायले पनि कस्तो खालको मान्छे प्रदर्शनकारीहरूलाई चाहिँ डिल गर्न लागेको भन्ने कुरा सोच्नु पर्दैन। त्यो त्यहाँ डिल गर्ने कोही गुन्डा मवाली बदमासी मान्छे त थिएनन् नि, हाम्रा झोले कार्यकर्ताहरू त थिएनन् नि। त्यहाँ चाहिँ भर्खर भर्खर पढ्न लागेका मान्छेहरू आफ्नो झोलामा पासपोर्ट बोकेर, मार्कसिट बोकेर, होइन, तपाईँ विचार गर्नुहोस् त, आँखाबाट आँसु आउँछ मेरो त। तपाईँ पासपोर्ट बोकेर, कलम बोकेर त्यहाँ गएका मान्छेहरू, तिनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गएर एकैचोटि गोली हानिदिने। पानीको फोहोरा किन नहालेको? पानीको फोहोरा, स्ट्रङ फोहोराले त मान्छेलाई तितर बितर पार्थ्यो नि त, पार्थ्यो। त्यसमा कुनै त्यसमा अनि फेरि पुलिसहरूले, प्रहरीहरूलाई मैले भन्न मन लागेको, उहाँहरूको नारा छ नि पुलिसको साथी, के अरे पुलिस मेरो साथी, होइन, मुस्कान सहितको सेवा भन्ने आफ्नै नाराहरू पनि बिर्सेको।
बैठकमा धेरै नेताहरूले प्रहरीमाथि आरोप लगाए, तर यसको खण्डनमा प्रहरीले दिएको जवाब जुहारीकै शैलीमा थियो। प्रहरीले मन्त्री प्रकाश ज्वालाको उपस्थितिपछि मात्रै घटना गम्भीर बनेको तर्क गर्यो।
हामीले जे क्यालकुलेसन गरेको हुन्छ, आदेश दिने मान्छे होला, अरू जे होला, त्यहाँ 2 + 2 4 हुँदैन, त्यहाँ समस्या फरक हुन्छ, सिचुएसन फरक फरक हुन्छ। त्यति बेला जाहेर गर्नुपर्ने अवस्था पनि हुन सक्ला, न सामान्य अवस्थामा हुँदा जाहेर गर्ने अवस्था होला, तर मन्त्रीज्यूको गाडी मन्त्रीज्यू राखेरै जलाउन लाग्यो भन्ने अवस्थाले त्यहाँ अलिकति आवेश र उसमा चाहिँ को अवस्था चाहिँ देखिन्छ।
नेता नेता बीचमा मात्र होइन, पछिल्लो समय नेता र प्रहरी अनि सेनासँग जुहारी चल्ने गरेको छ। केही अघि फास्ट ट्र्याकको विषयमा सेना र नेता बीचमा जुहारी नै चलेको थियो। केही अघि मात्रै पनि एउटै मञ्चमा प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बीचमा पनि जुहारी चलेको थियो। यसरी जनताका प्रतिनिधि बनेका नेता र मन्त्रीहरू जनसरकारका मुद्दा र समस्या समाधान गर्ने भन्दा पनि एक आपसमै जुहारी खेल्ने क्रम बढेको छ, जसले नेपाली राजनीति, नेता र मन्त्रीहरूप्रति जनताको वितृष्णा बढेर गएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदैछन्। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणमा भारतीय विदेश मन्त्री जयशंकरको टोली नेपाल आउन लागेको हो।
नेपाल भारतको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री जयशंकरको भ्रमणमा ऊर्जा क्षेत्रमा महत्त्वपूर्ण छलफल हुने जनाइएको छ। यस्तै गत वर्ष प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्दा नेपाल र भारत बीच भएका सहमतिको कार्यान्वयनको समीक्षा सहितका विषयमा समेत उनी केन्द्रित हुने जनाइएको छ। अमृत ढकालको रिपोर्ट।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर नेपाल आउँदैछन्। नेपाल र भारतको परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको सातौं बैठकमा सहभागी हुन भारतीय विदेश मन्त्री जयशंकर बिहिबार बिहान नेपाल आउन लागेका हुन्। परराष्ट्र मन्त्री एनपी साउदको निमन्त्रणामा भारतीय विदेश मन्त्री जयशंकरको टोली नेपाल आउन लागेको हो। भारतीय वायुसेनाको विशेष विमानमा भारतीय विदेश मन्त्रीको टोली बिहिबार बिहान 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। विमानस्थलमा परराष्ट्र सचिव सेवा लम्साल र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वागत गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपाल र भारत दुई देशका बीचमा व्यापारिक र अन्य सवालहरूमा छलफल हुने बताइएको छ। नेपाल भ्रमणका क्रममा उनले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री एनपी साउद सहित अन्य शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने जयशंकरको भ्रमण सूचीमा रहेको छ। उनको नेपाल भ्रमणका क्रममा नेपालबाट 10,000 मेगावाट बिजुली भारतमा खरिद गर्ने र त्रिभुवन विश्वविद्यालयमा निर्माण भएको नयाँ पुस्तकालयको उद्घाटन गर्ने कार्यतालिका रहेको छ। त्यस अलावा गत वर्ष प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्दा नेपाल र भारतबीच भएका सहमतिको कार्यान्वयनको समीक्षा सहितका विषयमा समेत उनी केन्द्रित हुने जनाइएको छ। दुई देशका परराष्ट्र मन्त्री सहभागी हुने संयुक्त आयोगको बैठकले प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा भएका दीर्घकालीन ऊर्जा व्यापारी सहितका विषयमा निर्णय लिने जनाइएको छ। नेपाल र भारतका विदेश मन्त्रीहरूको बिहिबार बस्ने बैठक सातौं बैठक हुनेछ। यसभन्दा अघि छैटौं बैठक विक्रम सम्वत 2077 साल माघ 1 र 2 गते भारतको राजधानी नयाँ दिल्लीमा बसेको थियो। बिहिबार नेपाल आउने एस जयशंकर शुक्रबार भारत फर्कने कार्यतालिका रहेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दुई दिनभित्र विद्युत लाइन जडान गर्न बुटवल भैरवा औद्योगिक करिडोरका उद्योगीहरूको माग, सुनवाई नभए करिडोरका सबै उद्योग बन्द गरेर आन्दोलनमा उत्रिने चेतावनी। बेरुत विस्फोटमा हमासका उपनेता सालेह अल अरौरीको मृत्यु, इजरायलले टकरावमा तान्न खोजेको लेबनानका प्रधानमन्त्रीको आरोप। र प्रधानमन्त्री कप महिला टी–ट्वान्टी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफले जित्यो, कोशी प्रदेश 11 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुटवल भैरवा औद्योगिक करिडोरका उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुस नतिरेको भन्दै उद्योगमा काटिएको लाइन दुई दिनभित्र जडान गर्न माग गरेका छन्। नेपाल विद्युत प्राधिकरण भैरवा वितरण केन्द्रले घराना फुड्स र सिद्धार्थ पेटप्लास्ट उद्योगमा गत शुक्रबार राति लाइन काटेको थियो। त्यस क्षेत्रका उद्योगी तथा व्यवसायीहरूले पुस 20 गतेसम्म विद्युत जडान नभएमा करिडोरका 19वटै उद्योग बन्द गरेर आन्दोलनमा उत्रिने जनाएका छन्। प्राधिकरणको भैरवा वितरण केन्द्र र नयाँमिल वितरण केन्द्रमा ज्ञापन पत्र बुझाउँदै उद्योगीहरूले आफूहरूले ट्रङ्क लाइनमा माग नगरेको, आपूर्ति पनि नभएको र प्रयोग पनि नगरेको हुँदा काटिएको लाइन जडानको माग गरेको बताएका छन्। उद्योगीहरूले आफूहरूले कानुनी उपचार खोजिरहेको र अदालतमा मुद्दा विचाराधीन रहेका बेला प्राधिकरणले रूपन्देहीका दुईवटा उद्योगको लाइन काट्नु अन्यायपूर्ण व्यवहार भएको भन्दै पुस 20 गतेसम्म लाइन जडान गर्न माग गरेका हुन्। सिद्धार्थ उद्योग वाणिज्य संघको ऐक्यबद्धता रहेको भन्दै संघका अध्यक्ष ठाकुर श्रेष्ठले उद्योगीले डेडिकेटेड र ट्रङ्क लाइन माग गरेको, विद्युत आपूर्ति गरेको र उद्योगले खपत गरेको लिखित प्रमाण पेश गर्न प्राधिकरणको वितरण केन्द्रसँग माग गर्नुभयो।
यो नेसनल इस्यु भइरहेको छ र अब हामीले चाहिँ बारम्बार भनिरहेको छौँ कि हामीले चाहिँ उपभोग गरेका छैनौँ, होइन? यदि उपभोग गरेको भने त्यसको चाहिँ सप्रमाण दिनुहोस् भनेर हामीले चाहिँ भनिरहेको छौँ। भनिसकेपछि यो अवस्थामा चाहिँ एक्कासी चाहिँ लाइन चाहिँ काटियो, होइन? यो उद्योगहरूमध्ये अब कोही चाहिँ खाद्यान्नको लाइन काटेको, कोही चाहिँ खाद्यान्नको उद्योग छैन, कोही चाहिँ एक्सपोर्ट गर्ने उद्योगहरू पनि छ। यसले चाहिँ आन्तरिक राजस्वमा पनि धेरै चाहिँ असर गर्ने र त्यहाँका मजदुरहरूको पनि बिचल्ली भइरहेको अवस्था पनि मध्यनजर गरेर माथि चाहिँ के निर्णय हुन्छ त्यसलाई चाहिँ हेर्दै गर्ने र अहिले चाहिँ तत्काल चाहिँ यो दुईवटा उद्योगको लाइन चाहिँ, त्यो चारवटा उद्योगको लाइन चाहिँ तत्काल जडानको लागि पनि हामीले चाहिँ आग्रह गरिरहेका छौँ।
प्राधिकरणको भैरवा वितरण केन्द्रले 2074 चैत 14मा आफ्नो आन्तरिक लोड भार मिलान गर्ने क्रममा 13वटा उद्योगहरूको कनेक्सन जडान भएदेखि नै लोडसेडिङ खेप्दै आएको उद्योगीहरूले जनाएका छन्। ज्ञापन पत्र बुझ्ने क्रममा प्राधिकरणले उद्योगीका माग माथिल्लो निकायमा पठाउने जनाएको छ। प्राधिकरणले यस क्षेत्रका उद्योगले 2072 भदौदेखि 2076 मङ्सिरसम्म ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरेको भन्दै बक्यौता भुक्तानी गर्न भनेको थियो। तर उद्योगीले प्रयोग नै नगरेको ट्रङ्क लाइनको महसुल तिर्न नसक्ने जनाउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पबाट भत्किएका संरचनाहरूको पुनर्निर्माण गर्दा स्थानीय विशेषता र मौलिकतामा जोड दिन निर्देशन दिएका छन्। बुधबार ललितपुरमा आयोजित जाजरकोट रामीडाँडा भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण सम्बन्धी वृहत अन्तर्क्रियामा प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिएका हुन्। एक रिपोर्ट। भूकम्पपछिको पुनर्निर्माण गर्दा स्थानीय विशेषता र मौलिकतामा जोड दिन प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिएका छन्। नेपाल भूकम्प, प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको मुलुक भएकाले व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन गरी मुख्य सचिवले प्रतिवेदन पेश गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको प्रधानमन्त्री दाहालले जानकारी दिए। जाजरकोट भूकम्प पछिको खोज, उद्धार र राहतमा विगतको तुलनामा सरकारी संयन्त्रको प्रभावकारिता अनुभूति हुने गरी वृद्धि भएको भन्दै प्रधानमन्त्री दाहालले तिनै तहको सक्रियता र समन्वयका कारण उद्धार, उपचार र राहतको अभियान सफल भएको जिकिर गरे। प्रधानमन्त्री दाहालले संविधानले परिकल्पना गरेको संघीय स्वरूपलाई बलियो बनाउन ऐन कानूनको अभाव भए पनि यसैलाई देखाएर परिवर्तन विरोधी हरकत हुने गरेको बताए।
त्यसैले अब पुनर्निर्माणका लागि हामीले राम्रो तयारी गर्नुपर्ने, भूकम्प प्रतिरोधी डिजाइन तयार गर्नुपर्ने, बलियो संरचना बनाउनु पर्ने तथा पर्याप्त बजेटको व्यवस्था गर्ने विषयमा हामी सबैको जोड रहन जरुरी छ। यो काममा अब ढिलाइ गर्नु हुँदैन। मलाई लाग्छ योसँगै आम जनताको चेतना अभिवृद्धि गर्ने एउटा अभियान पनि चल्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो राजनीतिक दलको तहबाट, राज्यको तहबाट जनचेतना, कस्तो ठाउँमा घर बनाउनु उचित हुन्छ, कस्तो सामानले घर बनाउँदा कम क्षति हुन्छ भन्ने एउटा चाहिँ नीतिगत व्यवस्था गरेर जनचेतना अभिवृद्धिका कार्यक्रम पनि त्यत्तिकै जरुरी छ भन्ने मैले महसुस गरेको छु।
त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाशरण महतले जाजरकोट भूकम्पका कारण क्षति भएको संरचना निर्माण गर्न कम्तीमा पनि 80 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको बताए। उनले हाल संरचना निर्माण गर्न 10 अर्ब रुपैयाँ छुट्याइएको र अन्य रकम अन्य क्षेत्रबाट जुटाउने जानकारी दिए। अर्थमन्त्री महतले अस्थायी आवास निर्माणका लागि पनि स्थानीय तह मार्फत रकम वितरणको काम भएको बताएका छन्।
स्रोत र साधनको कुरा छ, तथापि हामी अत्यन्त ठुलो आर्थिक यो बजेटरी कन्स्ट्रेन्ट सीमाभित्र काम गर्नु परेको छ। तर यो यत्रो आपतको अवस्थामा त्यसलाई हामीले अन्य आवश्यकताहरूलाई कटौती गरेर पनि परिपूर्ति गर्नुपर्ने आवश्यकता छ, त्यो हामी परिपूर्ति गर्छौँ।
कार्यक्रममा विभिन्न दलका नेताहरूले भूकम्पको जोखिमलाई मध्यनजर गर्दै भौतिक संरचना भूकम्प प्रतिरोधी बनाउन राज्यले प्रोत्साहन गर्नुपर्ने, मौलिक रूपमा पुनर्संरचना गर्नुपर्ने, जाजरकोट भूकम्प पीडितलाई चिसोबाट जोगाउनुपर्ने लगायतका सुझाव दिएका थिए। बागलुङको ताराखोला गाउँपालिकाले श्रम रोजगार बैंक स्थापना गरेको छ। गाउँपालिकामा सञ्चालन हुने विकास योजना, स्लेट खानी उद्योगमा आवश्यक जनशक्ति आपूर्ति र रोजगारी सिर्जना गरी विदेश पलायन घटाउन श्रम बैंक स्थापना गरेको गाउँपालिकाले जनाएको छ।
राज्यले हेर्नुपर्ने थियो, त्यो पनि नपाएको स्थितिमा हामीले सामाजिक सुरक्षा कोषमा उहाँहरूलाई आबद्ध गरेर केही समयपछि हाम्रो प्रेजेन्टेसन पनि हुनेछ र कति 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 रुपैयाँ कति दिन काम गर्नुपर्ने र सामाजिक सुरक्षामा कति पैसा हुने र त्यो सामाजिक सुरक्षाभित्र श्रमिकहरूको सेवा सुविधा के हुने भन्ने विषय हामीले प्रेजेन्टेसनमा राखेको हुनाले सिपको आधारमा हामीले सबैलाई हाम्रो 2200 घरधुरीभित्रबाट समेट्ने हाम्रो परिकल्पना रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
पालिकाले चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेका 3 करोड 5 लाख बराबरको योजना संघीय र प्रदेशका आयोजनामा श्रम बैंक मार्फत जनशक्ति आपूर्ति गरिने, निर्माण व्यवसाय र सञ्चालकहरूलाई पनि बैंकमा सूचीकृत गरिएको छ। विकास निर्माणका अलावा सामाजिक गतिविधिमा पनि श्रम बैंकका जनशक्तिलाई परिचालन गरिने पालिकाले जनाएको छ। श्रम बैंकमा आबद्ध सदस्यहरूका लागि कार्यस्थलमा मादक पदार्थ सेवन गर्न नपाउने, तोकिएको पोसाक र सामग्री सहित गाउँपालिकाले लगाएको काम गर्नुपर्ने, सार्वजनिक रूपमा गाउँपालिका विरुद्ध अभिव्यक्ति दिन नपाउने लगायत शर्तहरू बनाइएको छ। 18 देखि 40 वर्ष उमेर समूहका युवाका अतिरिक्त प्राविधिक सिपमा दखल राख्ने 60 वर्षसम्मका व्यक्तिहरूलाई बैंकमा आबद्ध गरिनेछ। नेपालका सबैजसो सरकारी एवं गैर सरकारी काम अनलाइनको माध्यमबाट सञ्चालित छन्। प्रविधिको पहुँचसँगै यसको सुरक्षा चुनौती समेत बढेको छ। केही दिन अघि मात्रै नेपालका सरकारी निकायको 3500 बढी वेबसाइटहरूमा आक्रमण गरेर डाटा चोरी गर्ने प्रयास भएको थियो। सञ्चार मन्त्रालयका अनुसार सरकारी कामकाज नै ठप्प पार्ने गरी ह्याकरहरूले यस्तो गतिविधि गरेका हुन्। विज्ञहरूले सरकारले डाटा सुरक्षित राख्ने गरी प्रविधिको क्षेत्रमा आवश्यक लगानी नगर्दा सरकारी डकुमेन्ट सुरक्षामा चुनौती देखिएको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
सूचना र प्रविधिको विकासले मानिसको जीवनशैली सहज बनाए पनि यसको सुरक्षामा पर्याप्त ध्यान दिन नसक्दा दुःख र हैरानी पनि बढेको छ। सरकारी कामकाज, व्यापार व्यवसाय एवं सूचना आदान प्रदानका लागि सामाजिक सञ्जाल प्रमुख माध्यम बनेको छ। यसको चौतर्फी प्रयोग बढ्दै जाँदा दुरुपयोग समेत बढेको छ। गोप्य डाटा चोरी गर्ने, ब्ल्याकमेलिङ गर्ने, वेबसाइट ह्याक गर्ने एवं सामाजिक सञ्जालकै माध्यमबाट अश्लील हरकत गरेको घटनाहरू सार्वजनिक भइरहेका छन्। प्रहरीको साइबर ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो 3 आर्थिक वर्षमा 17,600 साइबर अपराधका उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षको पुस महिनामा मात्रै 9,140 उजुरी दर्ता भएका छन्। तथ्याङ्क अनुसार फेसबुक र मेसेन्जरबाट भएका अश्लील हरकत बढी छन्। त्यसो त नेपालको सरकारी वेबसाइट र डाटाहरू समेत असुरक्षित देखिएका छन्। राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट सञ्चालनमा रहेका करिब 3,500 वेबसाइटमा आइतबार र सोमबार एकैपटक समस्या आएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, शिक्षा मन्त्रालय लगायतका सबै सरकारी वेबसाइट चलेको थिएन। राष्ट्रिय सूचना प्रविधि केन्द्रले साइबर आक्रमणको प्रयास गरेकाले यस्तो समस्या आएको बताएको छ। यता सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले भने सरकारलाई अप्ठ्यारो पार्ने, सरकारको सिस्टम फेल बनाएर अनलाइन सिस्टमलाई अफलाइन बनाउनका लागि ह्याकरबाट पटक पटक प्रयास भएको बताएको छ। यसरी हुने साइबर आक्रमण नियन्त्रणका लागि आवश्यक प्रविधि थपका लागि अर्थ मन्त्रालयलाई आग्रह गरेको मन्त्रालयको भनाइ छ।
साइबर अट्याक गराउने हैन, दुःख दिने, त्यसलाई बन्देज मात्रै गराउने, काम मात्रै रोकिदिने उद्देश्य पनि कसैको हुन्छ। कसैको त्यो त्यसमा डाटामा प्रवेश गरेर त्यो सूचना लिएर केही फाइदा पनि लिने, कसैको चाहिँ एकाउन्टमा गएर पैसा पनि लिने भने जस्तो कि त्यस्ता ऱ्यान्समवेयर एट्याक भन्ने हुन्छ क्या, त्यस्ता अट्याकहरू गर्नेहरू पनि हुन्छ संसारमा। अहिले यो चाहिँ बोर्डरलेस दुनियाँ भयो के। IT भनेको त यहाँबाट मेसेज अहिले गरेपछि न्युयोर्क पनि जान्छ हैन र, त्यहाँ बसेको व्यक्तिले यहाँको सिस्टममा एप्रोच गरिरहने, हाम्रो विषयवस्तुमा कमेन्ट गरिरहने, ओपनली चलेको हुनाले हामीले यो साइबर स्पेसलाई, हाम्रा कम्प्युटर सिस्टम र इन्टरनेटको सिस्टमहरूलाई बढी व्यवस्थित, बढी जेन्युइन गराएर जानुपर्ने देख्छु। यसमा अलिकति स्रोत साधनको खाँचो चाहिँ पर्छ।
त्यसो त नेपालको सरकारी वेबसाइट ह्याक गर्ने प्रयास पहिलो पटक भएको होइन। केही समय अघि मात्रै अध्यागमन विभागको सर्भर डाउन हुँदा अन्तर्राष्ट्रिय उडान नै रोकिएको थियो। नेपालको वेबसाइट सजिलै ह्याक गर्न सक्ने प्रकृतिको भएको प्रविधिका जानकारहरूको भनाइ छ। प्रविधिको क्षेत्रमा सरकारले लगानी बढाउन नसक्दा साइबर आक्रमण गर्ने गिरोहलाई अनुसन्धानको दायरामा ल्याउन समस्या भएको जानकारहरूको भनाइ छ।
क्राइम समेत सबै तपाईँको साइबरमा आइसकेको छ कि त्यसले गर्दा जुन किसिमले नेपालले तयारी गर्नुपर्ने हो, जुन किसिमको म्यान पावर उपलब्ध के भन्छ उत्पादन गर्नुपर्ने हो, जुन किसिमको स्रोत साधनमा हामीले खर्च गर्नुपर्ने हो, त्यति खर्च गरे जस्तो लाग्दैन मलाई। एकदमै न्यून लगानी छ। जस्तै अब साइबर सेल बनाएको छन्, साइबर ब्युरोहरू बनाएका छन्, हरेक पुलिसका युनिटहरूमा साइबर युनिटहरू छन्। तर के छ भनेपछि तपाईँको जे जति लगानी गर्नुपर्ने, जे जति तयारी गर्नुपर्ने र समयानुकूल जुन अपडेट गर्दै जानुपर्ने हुन्छ, त्यो किसिमको लगानी पटक्कै छैन।
विज्ञहरूका अनुसार साइबर अपराध नियन्त्रणका लागि पर्याप्त जनशक्ति उत्पादनमा सरकारले चासो नदिँदा समस्या सिर्जना भएको हो। गत वर्ष माघमा पनि नेपालको सर्भरमा समस्या देखिएपछि समिति बनाएर अध्ययन गरी मन्त्रालयलाई प्रतिवेदन बुझाइएको थियो। सोही अध्ययन अनुसार साइबर नीति बनाउने, त्यसको कार्यान्वयन गर्ने, डाटा सेन्टर सञ्चालनको मापदण्ड तोक्ने, अनुसन्धान प्रविधिको पहुँच बढाउने र तालिम प्राप्त जनशक्ति राख्ने लगायतको सुझाव समितिले मन्त्रालयलाई बुझाएको थियो। सञ्चार मन्त्रालयले भने ती बुँदालाई आंशिक रूपमा नीति तथा कार्यक्रममा राखेर अघि बढेको बताएको छ। कतिपय अधिकारीले भने अर्थ मन्त्रालयले पर्याप्त बजेट नदिँदा साइबर अपराध सम्बन्धी अनुसन्धानका क्षेत्रमा पछि परेको बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
निजी अस्पतालको उपचार सेवा महँगो हुँदा अधिकांश सर्वसाधारणको रोजाइमा पर्ने सरकारी अस्पतालको सेवा सुविधा प्रभावकारी हुन सकेको छैन। बिरामीको अनुपातमा जनशक्तिको कमी, पर्याप्त उपकरण, भौतिक पूर्वाधार लगायतको कमीले सरकारी अस्पतालले प्रभावकारी सेवा दिन सकेका छैनन्। त्यसमाथि देशका ठूला सरकारी अस्पताल काठमाडौँ केन्द्रित हुँदा दूरदराजका बिरामीलाई काठमाडौँ नै आउनुपर्ने बाध्यता रहँदै आएको छ। पहिलो रोजाइमा पर्ने भए पनि समयमै उपचार नपाउँदा बिरामीहरू मर्कामा पर्ने गरेका छन्। यमुना सापकोटाको एक रिपोर्ट।
नेपालका सरकारी अस्पतालहरूले पर्याप्त स्वास्थ्यकर्मी, उपकरण तथा भौतिक संरचनाको अभावमा प्रभावकारी सेवा दिन सकेका छैनन्। आम मानिसहरूको पहिलो रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि उपचारकै लागि लामो समय कुर्नुपर्ने लगायतका बाध्यताले कतिपय बिरामी महँगो शुल्क तिरेरै भए पनि निजी अस्पतालमा पुग्ने गरेका छन्। नेपालको संविधानको मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक सुरक्षित गरिएको छ। तर विडम्बना, अहिले पनि एउटै चिकित्सकको अनुपातमा 12,000 भन्दा धेरै नागरिकको उपचार गर्नुपर्ने बाध्यता छ। त्यसमाथि भएका विशिष्टीकृत अस्पताल काठमाडौँमा मात्र सीमित हुँदा दूरदराजका बिरामी समेत काठमाडौँ आउनुपर्ने बाध्यता छ। धेरै बिरामी हुँदा सीमित सरकारी अस्पतालको सेवा प्रभावकारी हुन नसकेको बिरामीहरूको अनुभव छ।
तर यहाँ के छ भने जनघनत्व ज्यादै बढी भएको हुनाले मान्छे क्युमा बस्नुपर्ने, तुरुन्तै त अब पालै आउँदैन। अहिले अब हरेक सेक्टरमा अब अलिकति मेन पावरहरूको कमी जस्तो लाग्छ। यहाँ मान्छेको जो चाप छ नि त्यो हिसाबले छैन, त्यस कारणले मेन पावरको चाहिँ अलिकति कमी अलिकति बढायो भने चाहिँ सजिलो हुन्थ्यो। मान्छेहरू अब क्युमा बस्नुपर्छ क्या, तपाईँ बिहानै जचाउन आउनु हो भने तपाईँको 1-2 बजिहाल्छ।
मुलुकका अधिकांश सरकारी स्वास्थ्य केन्द्रमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशभर रहेका सरकारी स्वास्थ्य संस्थामा 8,000 भन्दा बढी स्वास्थ्यकर्मीको दरबन्दी खाली छ, जसले बिरामीको उपचार प्रभावित हुँदै आएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। तर नेपालमा एकजना चिकित्सकले 22,000को उपचार गर्नुपर्ने अवस्था छ, जसकारण अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामीले अस्पतालको व्यवस्थापन र त्यहाँ हुने ढिलासुस्तीका कारण आजित बन्नु परेको छ।
सेवा लिन त अब यो ढिलोपन त एकदमै ढिलो छ, हेर्नुहोस् अब यो पहिलेदेखिको होइन, सुधार्ने प्रयास त अब भइरहेको रहेछ, त्यही पनि अब ढिलै छ। अब एउटा सामान्य रिपोर्ट लिनलाई बाहिर अब 3 दिनमा हुन्छ, यहाँ 12 दिन 14 दिन लाग्छ।
देशकै ठूला भनिएका वीर अस्पताल, कान्तिबाल अस्पताल, पाटन अस्पताल लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्। निजी अस्पतालमा महँगो शुल्क हुने भएकाले धेरैजसोको पहिलो रोजाइ सरकारी अस्पताल नै पर्ने गर्छ। तर बिरामी चापको तुलनामा सरकारी अस्पतालको पूर्वाधार र जनशक्ति पर्याप्त नभएका कारण निजीको महँगो शुल्क तिर्न बाध्य बनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ।
निजी अस्पतालले महँगो शुल्क लिने हुँदा धेरैजसोको पहिलो रोजाइ सरकारी अस्पताल नै हुने गर्दछ। तर सरकारी अस्पतालमा बिरामीको चाप अनुसारको पूर्वाधार र जनशक्ति नहुँदा सर्वसाधारणले प्रभावकारी सेवा पाउन सकेका छैनन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी अस्पतालको सेवा लिन कतिको सहज भयो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
सहज त सामान्यतया सहजै छ, तर अब हजारौँ बिरामी भएकाले अलिअलि हामीलाई जति छिटो सेवा सुविधा चाहिन्थ्यो त्यति पाइँदैन, त्यो हिसाबले असहज पनि छ। यहाँ हामीले चाहे जस्तो छिटो सेवा सुविधा लिनको लागि यो हस्पिटलले मात्रै सुधारेर सुध्रिन्छ जस्तो मलाई लाग्दैन। यहाँको म्यानेजमेन्टले यो सुधार्न सक्छ मलाई त्यस्तो लाग्दैन। त्यसो भएकाले सिङ्गो राज्य नेपाल सरकारले नेपाली जनतालाई बचाउने अधिकार हो, उसको कर्तव्य हो। त्यसो भए हामीले बाँच्न पाउने अधिकार र नेपाल सरकारले जनतालाई बचाउनु पर्ने उसको कर्तव्य भएको हुनाले गर्दा सरकारले नै अलिकति ध्यान दियो भने हामी जस्तै यहाँ त हजारौँ क्या, यहाँ हामी जस्तै कुरुवा हजारौँ छन्, बिरामी हजारौँ छन्, यो बिरामीले छिटो सेवा सुविधा पाउँथे, उपचार पाउँथे।
कहाँ सजिलो, भिडको भिड छ, मान्छे नपाउनु, पैसा तिरेर भने नि अहिले के गर्ने खै, पैसा तिरेर भने नहुने रहेछ।
सजिलैसँग त के हुने र, अब गाह्रै हुन्छ, अब पालो पाइँदैन झ्याप्पै, अब टाइम लाग्छ, अब लाइन लाग्न पर्छ, लाइनमा बस्न पर्छ, अब जहाँ पनि होला यस्तै।
सहज त छ अनि पेर छ धेरै, यताउति दौडाउँछ कि यहाँ जाउँ त्यहाँ जाउँ त्यस्तो गर्छ, त्यही हो।
सहजै भयो अब हैन, अपरेसन गराउन ल्याएको गल स्टोनको, अनि डाक्टरहरूले जसरी कि उहाँ भित्र पसाउनु भयो अनि त्यसपछि अपरेसन गरेर त्यो पोस्ट ओटीमा राख्नु भएको छ, अनि राम्रै भएको छ।
अहिलेसम्म त्यस्तो असुविधा छैन, ठिकै लागिरहेछ हामीलाई।
अवैध रूपमा रुस पुगेर रुसी सेनामा भर्ती भएका थप 3 जना नेपाली नागरिकको मृत्यु भएको छ। रुस युक्रेन युद्धमा थप 3 जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको हो। एक रिपोर्ट।
युक्रेनसँगको लडाईँमा रुसी सेनामा कार्यरत थप 3 नेपालीको मृत्यु भएको छ। यसअघि 7 नेपालीको मृत्यु भएको जानकारी आएकोमा थप 3 जनाको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादिङका राजकुमार गिरीको मृत्यु भएको हो जानकारी दिएको छ। रुसी सेनामा भर्ना हुन किन आकर्षित भए नेपाली? रुसी सेनामा भाडाका सैनिक बढ्नुमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले विदेशीका लागि ल्याएको आकर्षक योजनाले हो। सन् 2022 सेप्टेम्बर अन्तिम साता रुसी सदन स्टेट डुमाले एक विधेयक पारित गर्यो। त्यस विधेयकले एक वर्ष रुसी सेना, रुसी फौज वा अन्य सैन्य सेवामा आबद्धलाई सैनिक क्षेत्रमा सहभागी भएको एक वर्षमै रुसी नागरिकता दिने सहज प्रावधान ल्यायो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 16 मे 2023 मा त्यो विधेयक प्रमाणीकरण गरेका थिए। विधेयकको प्रमाणीकरणसँगै रुसी फौजमा एक वर्ष काम गरेका जुनसुकै मुलुकका युवासँगै उनीहरूका श्रीमान श्रीमती वा परिवारका सदस्यले सहज रूपमा रुसी नागरिकता लिन पाउनेछन्। रुसी फौजमा सहज प्रवेश र नागरिकता पाउने आकर्षक प्रावधानले गर्दा धेरै नेपाली रुसी सेनामा आकर्षित भएका हुन्। त्यसो त द्वन्द्वग्रस्त मुलुक रुस र युक्रेनमा नजान सरकारले पटक पटक आग्रह गर्दै आइरहेको भए पनि नेपालीहरू पर्यटक भिसामा दुबई र छिमेकी मुलुक भारत भएर रुसी सेनामा भर्ना हुन जाने क्रम रोकिएको छैन।
अज्ञात रोगका कारण उदयपुरको सदरमुकाम गाईघाटमा एकै घरका 18 माउ बाख्रा मरेका छन्। उदयपुर जिल्लाको सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिका वडा नम्बर 10 बोक्से स्थित आदर्श टोलका हिमसुली कृषि उद्यम केन्द्रका सञ्चालक कृषक प्रेमबहादुर खड्काले पालेका 18 माउ बाख्रा मरेका हुन्। अज्ञात रोगका कारण कृषक खड्काको गोठ नै रित्तिने गरी 18 माउ बाख्रा मरेको वडा नम्बर 10 का वडा अध्यक्ष किरण पाण्डेले जानकारी दिनुभयो। मङ्गलबार बिहान एकैसाथ 9वटा बाख्रा मरेको भन्ने कृषकले बोलाएपछि कृषकको घरमा पुगेका वडा अध्यक्षले कृषकको घरबाट नै पशु प्राविधिकलाई खबर गरेका थिए। मङ्गलबार आफैले पशु प्राविधिकलाई कृषकको घरमा पठाइदिए पनि उपचार गर्दा गर्दै मङ्गलबार साँझसम्म 18वटा माउ बाख्रा मरेको वडा अध्यक्षको भनाइरहेको छ। सोमबार राति आफूले पालेका बाख्रामा अचानक समस्या देखिएको र 9वटा बाख्रा एकैपटक मरेको कृषक खड्काले जानकारी दिनुभयो। उपचार गर्दा गर्दै मङ्गलबार साँझसम्ममा 18वटा बाख्रा मरेपछि कृषक खड्कालाई ठूलो आर्थिक नोक्सानी भएको छ। सुविधा सम्पन्न पशु प्राविधिक र औषधि उपलब्ध हुने स्थानमै 24 घण्टाभित्रै 18वटा माउ बाख्रा मर्नु गम्भीर समस्या भएको स्थानीय कृषकको भनाइरहेको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि बेरुत विस्फोटमा हमासका उपनेता सालेह अल अरोरीको मृत्यु, इजरायलले टकरावमा तान्न खोजेको लेबनानका प्रधानमन्त्रीको आरोप। र र प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफले जित्यो। कोशी प्रदेश 11 रनले पराजित। सगरमाथा प्राइम समाचारमा पालो भएको छ अर्थ समाचारको। शेयर बजार परिसूचक नेप्से बुधबार झण्डै 28 अङ्कले वृद्धि भएको छ। यो साताको सुरुवाती दिनदेखि नै ओह्रालो लागिरहेको नेप्से सूचक बुधबार 27.90 अङ्कले बढ्दै 2058 अङ्कमा उक्लिएको हो। अघिल्लो दिन नेप्से सूचक 30 अङ्कले घटेको थियो। त्यस्तै आज क वर्गको सेन्सिटिभ इन्डेक्स समेत 3.76 अङ्कले बढ्दै 384.29 अङ्कमा उक्लिएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। यता कारोबार अघिल्लो दिन बराबरकै हुँदै 4 अर्ब 4 करोड 88 लाख 57 हजार रुपियाँ बराबरको 1 करोड 5 लाख किता सेयर किनबेच भएको नेप्सेले जनाएको छ।
समाचारमा पालो भएको खेल समाचारको। प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। बुधबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भएको फाइनल खेलमा एपीएफ क्लबले कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै उपाधि जितेको हो। विजेता एपीएफ क्लबले 5 लाख तथा उपविजेता कोशी प्रदेशले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्यो। टस जितेर पहिला ब्याटिङ गर्दै एपीएफ क्लबले कोशी प्रदेश सामु जितका लागि 115 रनको लक्ष्य प्रस्तुत गरेको थियो। कोशीले 20 ओभर खेल्दै 4 विकेटको क्षतिमा 103 रन मात्र बनाउन सक्यो। यसअघि ब्याटिङ गर्ने क्रममा एपीएफ क्लबले 7 विकेटको क्षतिमा 114 रन बनाएको थियो। एपीएफका लागि इन्दु वर्माले अर्धशतकीय पारी खेलिन्। उनले 47 बल खेल्दै 53 रनको योगदान दिइन्। त्यस्तै ज्योति पाण्डेले 27 तथा रोमा थापाले 14 रन बनाइन्। बलिङतर्फ कोशीका लागि अप्सरी बेगमले ह्याट्रिक गरिन्। त्यस्तै एलिसा खडियाले 2 तथा कप्तान रुबिना छेत्रीले 1-1 विकेट लिइन्। त्यस्तै कोशी प्रदेशका लागि ब्याटिङ गर्ने क्रममा कप्तान रुबिना छेत्रीले अर्धशतकीय पारी खेलिन्। उनले 62 रन बनाइन्। त्यस्तै काजल श्रेष्ठले 29 बलमा 22 रन बनाइन्। बलिङतर्फ एपीएफ क्लबका लागि करुणा भण्डारी र कप्तान सीता राणा मगरले 1-1 विकेट लिइन्। प्रतियोगितामा कोशीका रुबिना छेत्री सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। प्रतियोगितामा उत्कृष्ट बलर पूजा महतो र उत्कृष्ट ब्याटर सुमन खतिवडा घोषित भएकी छिन्। नेपाली क्रिकेट टोलीकी ओपनर तथा विकेट किपर ज्योति पाण्डेले राष्ट्रिय र घरेलु दुवै क्रिकेटबाट सन्यास लिएकी छन्। प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय प्रतियोगिता फाइनल खेल खेलेसँगै एपीएफमा आबद्ध पाण्डेले सन्यास लिएकी हुन्। उनलाई उपाधि जितेपछि टियु क्रिकेट मैदानमा एपीएफको टोलीले सम्मान गरेको थियो। आफू देश छाडेर विदेश जान लागेकाले क्रिकेट करियरको अन्त्य गरेको उनले बताइन्। टिम छोड्दा दुःख लागे पनि आफ्नो आगामी दिनका लागि कठिन निर्णय गरेको उनको भनाइ छ।
खुसी पनि लागिरहेछ, दुःखी पनि लागिरहेछ। अभियसली अब आफ्नो टिम छोड्नु पर्दा र तर खुसी पनि छु। यो पछि पनि मेरो अर्को लाइफ छ, त्यसको लागि आफूलाई तयार पार्दैछु। एक्चुली अब म चाहिँ लाइक नेपाल छोडेर चाहिँ जान आँटेको छु, त्यही भएर त्यसको लागि चाहिँ मैले करियर इन गर्नुपर्ने कारण हो। यो एकदमै हार्ड हुन्छ मेरो लागि करियर सम्झेँ भने चाहिँ होइन, तर जस अब जति पनि गुड मेमोरी छ त्यसलाई मात्रै सम्झिने कोसिस गर्छु। जति पनि अब नराम्रो छ, जति पनि नराम्रो भएको छ त्यसलाई चाहिँ बिर्सेर चाहिँ राम्रो राम्रो मेमोरिजहरू याद गरेर चाहिँ म अघि बढ्न चाहन्छु। मेरो फर्स्ट डेब्युको याद आउने वाला छ मलाई, त्यसपछि मेरो सेन्चुरीहरू, मेरो हाफ सेन्चुरीहरू अनि जति पनि लाइक अब यस्तै यस्तै रनहरू हानेको अनि एपिएफ टिमलाई जिताएकोहरू चाहिँ सबै मेमोरी याद गर्नु वाला छ।
उनले सन् 2016मा थाइल्यान्डमा भएको एसिसी वुमन्स एसिया कपमा पाकिस्तान विरुद्ध सिनियर डेब्यू गरेकी थिए। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सामाजिक न्याय र सुशासनलाई प्राथमिकतामा राखेर सरकारले कार्यसम्पादन गरिरहेको प्रधानमन्त्री दाहालको भनाई, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न लागेको जिकिर।
राष्ट्रियसभामा संविधानले परिकल्पना गरे अनुसार प्रतिनिधित्व हुन नसकेको कांग्रेस महामन्त्री थापाको भनाई, दलहरूबीच संविधान अनुरूपको बहस हुन नसकेको तर्क।
दुई दिनभित्र विद्युत लाइन जडान गर्न बुटवल भैरहवा औद्योगिक करिडोरका उद्योगीहरूको माग, सुनवाई नभए करिडोरका सबै उद्योग बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी।
बेरुत विस्फोटमा हमासका उपनेता सालेह अल अरौरीको मृत्यु, इजरायलले टकरावमा तान्न खोजेको लेबनानका प्रधानमन्त्रीको आरोप।
र प्रधानमन्त्री कप महिला टी–20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि एपीएफले जित्यो, कोशी प्रदेश 11 रनले पराजित।
हवस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।